वर्तमान सरकारका एकबाहेक सबै मन्त्रीले कार्यभार सम्हालेको एक वर्ष पुगिसकेको छ। मन्त्री हुने बित्तिकै उनीहरुबीच लोकप्रिय हुन योजना र कार्यक्रम घोषणा गर्ने होड चलेको थियो। तर तामझामका साथ गरिएका त्यस्ता अधिकांश मन्त्रीका घोषणा कार्यान्वयनमा आएनन्।
गृहमन्त्री रामबहादुर थापाले पदभार सम्हालेको केही दिनमै यातायात क्षेत्रको सिन्डिकेट तोड्ने, अपराध नियन्त्रण गर्ने र विकास निर्माणका दोषी ठेकेदारलाई कारवाही गर्ने घोषणा गरेका थिए। तर उनका घोषणा परिणाममा देखिएनन्। गृहमन्त्री थापाको मात्र होइन, पद बहालीपछि अधिकांश मन्त्रीका घोषणाको कार्यान्वयन पक्ष अत्यन्त फितलो छ। त्यसै मध्येको एक हो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको कर्मचारी समायोजनको घोषणा। तर मन्त्री भएको एक वर्ष भइसक्दा पनि कर्मचारी समायोजनको किचलो टुङ्गिएको छैन। न त उनले तोकेको समयमा कानुन बनाउन सके, न त समायोजनको प्रक्रिया नै टुङ्गिन सक्यो।
अनुमान गर्दाखेरि र व्यवहारमा जाँदाखेरि कतिपय कुरा थोरै समय सीमाहरू केही फरक पर्दा रहेछन् र त्यो भयो। नभए मैले बोलेको कुनै पनि कुराबाट पछि हट्या छैन, हट्ने मेरो बानी पनि छैन।
बन्द भएका सरकारी स्वामित्वका उद्योग पुनः सञ्चालनको तयारी थाल्ने तथा बजार अनुगमन नियमित गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको घोषणा होस् वा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको शिक्षामा आमूल परिवर्तन गर्दै नयाँ पाठ्यक्रम लागू गर्ने घोषणा, यी सबै अल्पत्र छन्। शिक्षा मन्त्री पोखरेल त नयाँ पाठ्यक्रमको विषयमा विवादमा तानिएपछि बरु उल्टै पछि हट्न बाध्य भए। सिन्डिकेटको पक्षमा पक्षपोषण गरेको आरोप खेप्दै आएका र बजेट कार्यान्वयनबारे प्रधानमन्त्री कार्यालयले गरेको मूल्याङ्कनमा सबैभन्दा कमजोर देखिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ हुन् वा कृषिमा उथलपुथल ल्याउने कृषि मन्त्री चक्रपाणी खनाल, मेलम्ची आउने मिति तोक्ने खानेपानी मन्त्री बिना मगर हुन् वा वैज्ञानिक भूमि सुधार लागू गर्छु भन्ने पद्मा अर्याल, सबैका घोषणा र योजनाको बिचल्ली छ। घोषणा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिको निरन्तरता आखिर किन त?
संविधानको सङ्कल्प छ मुलुकमा दिगो शान्ति दिने, विकास, सुशासन र समृद्धि। यसका निम्ति के हुनुपर्छ भन्दा भ्रष्टाचारको रोकथाम र नियन्त्रण हुनुपर्यो। सुशासन पाउने नागरिकको नैसर्गिक अधिकार नागरिकले सहज रूपमा प्राप्त गरेको अनुभूति हुनुपर्यो।
स्थायी र बलियो सरकारकै मन्त्रीका योजना र घोषणा कार्यान्वयन नहुनुले सरकारलाई जनताबाट टाढा पुर्याउँछ। त्यसैले मन्त्रीहरूले मनलाग्दी घोषणा गर्नुभन्दा सकिने कुरा मात्र बोल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।